नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले घिरौला, भटमासको कोसा, आलुको सजिलो तरिकाले मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि सुरुमा चाहिँ घिरौला चाहियो। मैले घिरौला चाहिँ बजारबाट ल्याइवरी पखालेर तास्दैछु। अब त हामीले 700 ग्राम लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। कलिलो घिरौला चाहिँ यसरी खुर्किँदा मात्रै पनि मजाले खुर्किन्छ, मिठो पनि हुन्छ यसरी पकाएको। छिप्पिएको छ भने चाहिँ आलु तास्नेले तास्नुपर्छ। मेरो चाहिँ कलिलो भएर मैले चाहिँ यसरी छुरीले खुर्किँदैछु। हेर्नुहोस् त कस्तो मजाले तासिएको छ। यसरी तासेकै घिरौला चाहिँ मिठो हुन्छ, कलिलै मिठो हुन्छ छिप्पिएको भन्दा। अब पखाल्नुपर्छ। मैले एउटा तासिसकेँ। अब पखालेर चाहिँ हामीले काट्नुपर्छ। म चाहिँ यसरी छड्के छड्के पारेर काट्छु। पहिला माहरूले पनि यसरी नै काट्नुहुन्थ्यो, त्यस कारणले गर्दा मेरो बुढालाई पनि यसरी नै काटेको मनपर्छ। म चाहिँ यसरी नै काट्छु छड्के छड्के पारेर। अब आफ्नो आफ्नो तरिका हुन्छ, कसैले लामो काट्नुहुन्छ, मलाई चाहिँ यो तरिकाले मनपर्छ। ल हेर्नुहोस् त कस्तो सजिलो हुन्छ तास्न, तासेर काटिसकेँ मैले चाहिँ। मैले सबै घिरौला चाहिँ खुर्कीवरी सबै मैले चाहिँ खुर्केको कलिलो थियो, काटिसकेँ। अनि भटमासको कोसा चाहिँ मैले उसिनीवरी छोडाएर लिएको हो। भटमासको कोसा राख्दा पनि मिठो हुन्छ घिरौलाको तरकारी। अब तेल लगाएँ मैले चाहिँ कराही बसाइवरी। अब तेल तातिसक्यो, मेथी दाना थोरै। अब मेथी कालो कालो भइसक्यो। अब कालो भएपछि चाहिँ हामीले फेरि ज्वानो, मैले मसला चम्चाले आधी चम्चा ज्वानो पनि राखेको छु। ज्वानो पनि रातो रातो भइसक्यो। अब प्याज हो एउटा काटेको प्याज। अब चाहिँ हामीले प्याज धेरै फ्राई पनि गर्नु पर्दैन, आलु राख्नुपर्छ। आलु मैले लामो लामो गरेर काटेको छु, 3-4वटा। अब आलु भुट्दा भुट्दै प्याज पनि फ्राई हुन्छ। बेसार मसला चम्चाले आधी चम्चा। अब फेरि हामी मजाले चलाउनुपर्छ, फ्राई गर्नुपर्छ। आलु फ्राई गर्दा गर्दै प्याज पनि फ्राई हुन्छ। एकदम सजिलो तरिकाले पकाउँदैछु म घिरौलाको तरकारी। अदुवा लसुनको पेस्ट 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, नुन चाहिँ मैले आलुको भाग मात्रै राखेको छु अहिले। मजाले चलाउनुपर्छ, मसलालाई पनि फ्राई गर्नुपर्छ। अब हजुरहरू खोर्सानी खानुहुन्छ भने चाहिँ खोर्सानीहरू पनि राख्दा हुन्छ। मैले चाहिँ अब बच्चाले आलु खानुहुन्छ, त्यही भएर मैले चाहिँ राखेको छुइनँ खोर्सानी। अब छोपेर हामीले मजाले एकछिन फ्राई गर्नुपर्छ, मसलाहरू पाक्न दिनुपर्छ। अब चाहिँ अघि काटेको घिरौला राख्नुपर्छ। अब मजाले हामीले चाहिँ फेरि चलाउनुपर्छ, सबैतिर मसला लाग्ने गरेर। अरू तरकारीभन्दा छिट्टो पनि पाक्छ घिरौला चाहिँ, कुकरमा नि पकाइरहनु पर्दैन, यसरी नै कराईमा छोप्दै पकाउनुपर्छ। तरकारी चाहिँ मिडियम पारेरै पकाउँछु। अब नुन चाहिँ स्वाद अनुसार, अघि पनि हामीले आलु राख्दाखेरि राखेको थियौँ, त्यही भएर स्वाद अनुसार राख्नुपर्छ। फेरि मजाले चलाउनुपर्छ। नुन राखेपछि चाहिँ घिरौलाबाट पानी निस्कन्छ। अब छोपेर फेरि हामीले पकाउनुपर्छ। ग्यास चाहिँ हाई पाऱ्यो भने डढ्छ, त्यस कारणले मिडियम पारेरै पकाउनुपर्छ। हेर्नुहोस् त पानी निस्किसक्यो, मैले राखेकै थिइनँ पानी। अब फेरि मजाले चलाउनुपर्छ। अब टमाटर राख्नुपर्छ, 3-4वटा टमाटर काटेर मैले राखेको छु।
घिरौला नखानेले नै खानुहुन्छ यसरी चाहिँ बनाउँदाखेरि। हेर्नुहोस् त कस्तो मजाले पानी पनि आइसकेको छ। मैले पानी लगाएकै छुइनँ, घिरौलाबाटै पानी आउँछ। मजाले चलाउनु पर्छ। यो चाहिँ हरियो कोसा भटमास हो, उसिनेर छोडाएर राखेको। ढिलो पाक्छ, घिरौला छिटो पाक्छ, त्यस कारणले उसिनेर राख्दाखेरि नै सजिलो हुन्छ, छिटो पाक्छ। कस्तो पानी आइसकेको छ हेर्नुहोस् त। ल हेर्नुहोस् त, घिउ राख्नुपर्छ घिरौलामा चाहिँ। घिउ राख्दाखेरि असाध्यै मिठो हुन्छ, त्यही भएर मैले चाहिँ घिउ राखिरहेको छु। घिरौला तरकारी पकाउँदाखेरि चाहिँ घिउ राख्दाखेरि चाहिँ मिठो हुन्छ। घिरौला नखानेहरूले पनि खानुहुन्छ यसरी भटमास मिसाएर पकाउँदाखेरि चाहिँ। मलाई चाहिँ असाध्यै मनपर्छ, मेरो बुढालाई नि मनपर्छ घिरौलाको तरकारी चाहिँ। हामी बुढाबुढीलाई नि असाध्यै मनपर्छ। मसिनो काटेको धनियाँ पत्ता, पानी चाहिँ मैले नहाली नै पकाएको छु। मजाले चलाउनु पर्छ। अब मैले चाहिँ कलरहरू पनि केही लगाएको छुइनँ, कश्मिरी धुलो खोर्सानी पनि लगाएको छुइनँ। अब पाकेर चाहिँ रेडी भइसक्यो। यी म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। खानासँग असाध्यै मिठो हुन्छ, रोटी खाना जेसँग खाँदा पनि। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।